हावाले छाता साता भत्काइदियो गाइस। क्युट किताब। ए, दुईवटा बुक हो त तिमीले त? ए, धेरै पढ्ने हो र अनुष्कालाई दुईवटा बुक देखाउने स्कुलमा चाहिँ। Hey guys, welcome back to my new vlog. आजको ब्लगमा सबैजनालाई जापानको यो टाइफुवाला मौसमदेखि स्वागत छ। अनि हामी चाहिँ अहिले आवासलाई स्कुल लिएर हिँडेको। आवासलाई स्कुल लिएर जान लाग्छु म चाहिँ। पानी परेछ डेन्जर ठुलो, छाता ओढिरहेको, अगाडि पुरै धुमधडाका भइरह। अनि म यहाँ आवासको जुत्तालाई चाहिँ स्कुलमा गएर लगाउने, बाटोमा लगायो भने भिज्छ भनेर। आवास बिचरा छाता राम्रोसँग एउटा सानो यार, पुरै भिजिसक्यो आवास चाहिँ गाइस। यस्तो छ मौसम चाहिँ। गाइज स्कुलमा पुग्यौँ। अनि स्कुलमा पुगेपछि चाहिँ टिचरले के भन्नुभयो भने आवास आवास किन आइक्यौ भनेर भनिदिनु भयो।
रहेछ।
अनि हामी चाहिँ फर्काउँदैछौँ। आवास स्कुलमा पुगेर फर्किन कस्तो फिल भइरह?
मलाई हेर्नु न।
भिजे बिचरा। यस्तो भिजेर स्कुलमा आइपुगेपछि अनि बल्ल थाहा भयो क्या आवासलाई आज लास्टै भयो। केही भएन, रमाइलो भयो गाइज। बिहान बिहान रमाइलो रमाइलो भिज्दै भिज्दै हिँड्यो, रमाइलो भयो। अब घर गएर भात खान्छ आवास, अनि सुत्छ आनन्दले सुत्छ फोन हेरेर अब दिउँसोभरि।
Let's go.
Let's go, yes sir हो क्या। अनि त्यसपछि अब म चाहिँ स्कुल जानुपर्ने छ गाइज, स्याडली।
होमवर्क भ्याइसक्यो।
अँ, मेरो त स्कुल छ, म चाहिँ स्कुल जान्छु। मेरो त काम पनि छ बाबु।
ल ल।
अनि काममा जान्छु। अनि त्यसपछि बेलुका फेरि अब म कामबाट निस्किने बेलामा त फेरि पानी बिदो भइसक्छ। त्यही नै हो गाइज, स्कुल जाने बेलामा भेटौँला गाइज। बाई बाई गाइज। पानी पऱ्यो गाइज, मलाई तनाव भयो गाइज।
घर गसी, घर गसी।
ल घर गएपछि भेटौँला गाइज। Bye bye guys. हावाले छाता साता भत्काइदियो गाइज। म चाहिँ अहिले अब स्कुल जानलाई निस्केँ। स्कुलमा चाहिँ हाम्रो चाहिँ बिदा छैन कि फेरि। हाम्रो स्कुल नि बिदा भइदिएको भए हुन्थ्यो। हाम्रो चाहिँ अलिक छिटो घरबाट, म थोरै छिटो निस्केको, घरबाट छिटो अलिक छिटै निस्किने, स्कुल चाहिँ आउने भने। अनि त्यही भएर म चाहिँ अब स्कुल हेरेँ साथीहरू। अब बाटोमा भिडियो बनाउने खालको माहौल अलि छैन, अब पानी परिरह, हावा चलिरह, भिडियो बनाउने जस्तो माहौल छैन। अहिले हल्का पानी बिदो भएको, म सरी, म हल्का पानी बिदो भएको मेसुन पारेर अनि झ्याप्पै निस्किहालेँ। अहिले अब स्कुलमा पुगेपछि भेटौँला गाइज। हावा डेन्जर चलिरहेछ आज चाहिँ। गाइज म चाहिँ स्कुलनिर आइसकेँ। हावा चलेर हरि भएको, मैले छातालाई यसो गरेर हिँडिरहेको अगाडि। दामी हावा चलेको, पानी नि परिरह। पानी चाहिँ अगाडिबाट आएको नि त, अनि मैले छाता यसो गरेको कि त्यही भएर। अब स्कुलमा जाम। आज फेरि हाम्रो बिदा हुनुपर्ने दिन स्कुल भइरह, मलाई झ्याउ लागिरह। अब भरे स्कुलबाट निस्केपछि नै भेटिन्छ होला। मैले क्लासमा खासै भिडियो बनाउँदिनँ नि त, त्यही भएर भरे स्कुलबाट निस्केपछि अथवा म क्लासमा दिउँसो केही भिडियो बनाएँ भने बनाएँ। यस्तो दामी पानी परेको गाइज। सबैजना शान्त भएर पढाइ अन्दाज भएर पढ्दैछन् गाइजहरू यहाँ हाम्रो।
यहाँ कस्तो क्युट बुक पाएको।
क्युट किताब। ए, दुईवटा बुक हो त तिमीले त?
दुईवटा पाएको नि त।
ए, धेरै पढ्ने हो र अनुष्कालाई दुईवटा बुक देखाउने स्कुलमा चाहिँ। तिमीले बुक पाइनौ?
उता उता।
तिमीले बुक पाइनौ?
मेरो होइन के।
छैन। तिमीले पाइनौ ग्रिन कलरको बुक? मैले यहाँ पाएको छु गाइजहरू, मेरो चाहिँ यहाँ छ। तिनीहरूले चाहिँ पाएनन् कि, तिनीहरू अलिकति हाई लेभलकोहरू हो। हामीले चाहिँ साथीहरूमा चाहिँ अनि अब यहाँ फ्रीको खाजा खान्छु।
यस्तो छ फ्रीको खानेकुराहरू गाइज। काममा छिर्ने हो। भ्याइयो, खाजासाजा खाएर भ्याइयो गाइज। कस्तो कालो आएको म यहाँनिर फेरि गोरो आयो। अनि त्यसपछि अब काममा छिरिन्छ आज चाहिँ। अनि म चप्पल सप्पल लाएर आएको छु, यस्तो गेटअपमा छु म चाहिँ। अनि अब काममा छिरेपछि, कामबाट निस्केपछि भेट होला गाइज। बाई बाई अहिलेको लागि। बेलुका चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन। आज मान्छे छैन यार, काम गर्ने मान्छे धेरै छौँ तर पसलमा मान्छे छैन। गाह्रो छ, गाह्रो हो, कस्टमरै आउँदैनन्। स्टेसनमा आइसके साथीहरू। अनि अहिले चाहिँ 10:52मा आउन पर्ने ट्रेन हो, तर यहाँ चाहिँ ट्रेन देखाइरह आएको चाहिँ छैन कि। अनि त्यही भएर ट्रेन ढिलो भइरह, मान्छेहरू सबै कुरेर बसेको मान्छेहरू पनि फर्किसके। अनि फेरि घरि आउने घरि जाने गरिरहन्। अनि म चाहिँ कुरिराखु। अब फेरि अब हुन्छ नि त, अस्ति नै पनि हिँडेर गएको थिएँ, तर आज चाहिँ आउँछ जस्तो लागिरह। अनि अघि स्टेसनको मान्छेलाई पनि सोधिरहेको थिएँ, आउँछ होला, त्यही भएर म चाहिँ कुरेर बसिरहेको। अब ट्रेन आउने नआउने थाहा छैन गाइज। मेरो फोनमा चार्ज पनि छैन खासै। दुईजना मान्छे आयो उताबाट, घरि आउने घरि जाने गरिरहन् कि मान्छेहरू। अनि मलाई फेरि शङ्का लागिरहेको कि ट्रेन आउँदैन कि जस्तो लागिरह, तर आउँछ होला मेबी। त्यही हो, अहिले अब ट्रेन चढेपछि भेटौँला गाइज। ट्रेन चाहिँ आज चाहिँ जसै आउँछ, किनभने हावाहुरीले गर्दा रोकेको हो नि त ट्रेन, त्यही भएर। छाताले कस्तो डिस्टर्ब गरेको यार मलाई। 10:52मा आउने ट्रेन हो गाइज, 11 कति भइसक्यो, आएकै छैन, दिमाग खराब भइसक्यो। म कुरेको कुरै छु वहाँ पर, तर देखिँदैन होला यार, मैले सिनेमेटिकमा भिडियो बनाइराख्नु त देखिँदैन होला। अनि पानी परेको थियो नि त बिहान म स्कुल जाने बेलामा, अनि छाता लिएर आइराखु। यहाँ देखाउँछ। अब यहाँ नजिकै आइपुगेँ म चाहिँ। 11:52मा आउनु पर्ने ट्रेन हो। यहाँ यतापट्टि यता रेडमा देखाइरह नि, त्यो चाहिँ ट्रेन ढिलो भएको भनेर लेखेको एनाउन्समेन्ट टाइपको। अनि स्टेसनमा नि एनाउन्स गरिरह, ट्रेन चाहिँ आउनै ढिलो गरिरह के गाइज। अब ट्रेन चढेपछि भेटौँला, घर गएर भेटौँला गाइज। बाई बाई। आज ढिलो हुने भयो घर जान गाइज। फाइनली लगभग मैले कति धेरै नै बेर कुरेँ, अनि त्यसपछि बल्ल ट्रेन आयो। अब चाहिँ जान्छु म चाहिँ यतापट्टिको ट्रेनमा आइसकेँ साथीहरू। मिठाई थियो खल्तीमा, त्यही मिठाई खाइदिएको। यहाँ चाहिँ यस्तो छ। यता स्टेसनमा आएर झरिसकेँ साथीहरू। अहिले चाहिँ लगभग 12:15 जति भए। अब घरमा पुगेपछि भेटौँला गाइज। Bye bye.